नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज आशाका किरण संवादमा मैले नेकपा एमालेको जनजाति महासङ्घका कोषाध्यक्ष ज्योति लामालाई उपस्थित गराएको छु। उहाँसँग जनजाति महासङ्घको गतिविधि र राष्ट्रिय राजनीतिमा विषयमा उहाँको धारणा बुझ्ने प्रयास गर्नेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ज्योतिजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के चाहिँ केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि चाहिँ विशेष गरेर यो विश्व आदिवासी दिवस चाहिँ यो साउन 25 गते चाहिँ हामीले खुला मञ्च मनाउँछौँ। त्यही विषयमा चाहिँ हामी विभिन्न बैठकहरू, छलफलहरू कसरी विश्व आदिवासी दिवस चाहिँ नेपालको चाहिँ आदिवासी जनजातिहरूलाई भेला गराएर चाहिँ एउटा मेसेजेबल दिने भन्ने विषयमा हामी त्यसमै व्यस्त छौँ।
त्यस जनजाति महासङ्घ अरू के के गतिविधिमा व्यस्त छ अहिले?
साझा जनजाति महासङ्घ आफ्नै काममा व्यस्त छ, तर विशेष गरेर म चाहिँ नेकपा एमालेको आबद्ध एउटा आदिवासी जनजाति महासङ्घको चाहिँ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको चाहिँ कोषाध्यक्ष भएको हिसाबले हामीले चाहिँ नेपालमा रहेको आदिवासीहरूको हकमा के कस्तो कामहरू गर्न सकिन्छ, अहिले विधान संशोधनको विषयहरूदेखि लिएर इभन तपाईँको संविधानकै संशोधनको विषयहरूमा हाम्रो अधिकार प्राप्त भएको अधिकारहरू चाहिँ केही तत्त्वहरूले संविधान नबुझ्दाखेरि चाहिँ त्यसलाई चलाउने प्रयासहरू गरिरहेको छ र अब अझै थप उपलब्धिहरू के के गर्न सकिन्छ भन्ने विषयमै हामी छलफल केन्द्रित भएर अहिले हामी लागिरहेछौँ। साथसाथै हामीले चाहिँ अब जनजाति महासङ्घको एउटा चाहिँ राष्ट्रिय महाधिवेशन गर्नुपर्ने भयो भएर हाम्रो एउटा अन्तिम केन्द्रीय कमिटीको बैठक राखेर हामीले चाहिँ एउटा चाहिँ आयोजक कमिटीमा चाहिँ रूपान्तरण गर्नुको लागि चाहिँ यही साउनको 30 र 31 गते चाहिँ इलाममा हामीले चाहिँ केन्द्रीय कमिटी आयोजना गरेको छ।
तपाईँले यस्तो भनिरहँदा देश जलिरहेको छ, मधेसमा त धार्मिक द्वन्द्व नै बढिरहेको छैन, प्राप्त उपलब्धि नै गुम्ने खतरा बढिरहेको छ, कसरी देख्नुभएको छ देशको परिस्थितिलाई, कसरी निहाल्नु भएको छ यहाँले?
यसमा विशेष गरेर मान्छेले बुझ्दाखेरिको र परिवेश फरक छ। उग्रवादी सोच राख्ने साथीहरूको हकमा चाहिँ यो तपाईँको उग्र रूपमा जाने, उहाँहरूले चाहिँ कसरी हुन्छ देशलाई भड्कालोमा हाल्ने र देशलाई द्वन्द्वमा लाने भन्ने सोच राख्नुहुन्छ। तर नेकपा एमालेमा आबद्ध भएको जनजातिहरूले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ धार्मिक सहिष्णुता, जातीय सहिष्णुता एउटा साझा फुलबारीको रूपमा लानुपर्छ। आफ्नो अधिकार प्राप्त गर्दाखेरि अरूको अधिकार पनि हनन गर्नुहुन्न भन्ने उद्देश्यले जाने भएर यसको चाहिँ मिलन बिन्दु भनेको नेकपा एमाले आबद्ध गरेको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घै हो। यसैले नै मार्गदर्शन गर्छ आदिवासी जनजाति हकहित अधिकारको लागि। हिजो पनि यसैले लडाइँ लडेर चाहिँ आदिवासीको जति पनि उपलब्धिहरू आज प्राप्त गरेको छ यसै मार्फत भएको छ।
तर राजसभाको मित्रहरू त नेकपा एमाले 35 वर्ष, नेपाली एमाले लगायत काङ्ग्रेस माओवादी लगायत अन्य दलले 35 वर्ष त त्यत्तिकै खाए, देश बर्बादै बनाए भन्नुहुन्छ त, तर तपाईँले यत्रो उपलब्धि गरेछ भन्नुहुन्छ, खास कुरा चाहिँ के हो?
यस्तो छ, यो यसो भयो हजुरको तपाईँको हामीले धेरै लामो समय नगइकन 2062-63 को आन्दोलनपछि हेर्नुहुन्छ भने त्योभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था तुलना गर्नुहुन्छ भने एउटा नेपाली नागरिकले प्राप्त गर्नुपर्ने अधिकारहरू संविधान सम्मत या तपाईँको चाहिँ सामाजिक परिवेशमा भन्नुहोस् या तपाईँको हिजोको समाज र आजको समाजमा रूपान्तरणको कुरा गर्नुहुन्छ भने त्यो सबै परिवेशलाई चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउनुको लागि चाहिँ सबै राजनीतिक दलहरूको चाहिँ शक्तिहरू चाहिँ त्यहाँ केन्द्रित भएको कारणले गर्दाखेरि भौतिक पूर्वाधारमा चाहिँ त्यति उपलब्धि गर्नु सकेन होला अरू राष्ट्र जस्तो गरेर। तर पछिल्लो 2074 पछि केपी कमरेडको चाहिँ सरकार आएपछिको चाहिँ उपलब्धि हेर्नुहुन्छ भने उहाँले त्यति बेला समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा अभियान चलाएको त्यसपछिको 8 वर्ष 10 वर्षको गतिविधि हेर्नुहुन्छ भने तुलनात्मक रूपमा चाहिँ धेरै ठुलो फड्को मारेको छ।
तर केपी ओलीले के गरेन भने त्यत्रो जेनजीहरू त उहाँलाई लखेट्नै गयो।
होइन, यो तपाईँको एउटा अल्गोरिजमले चाहिँ मान्छेलाई भ्रम पारेर चाहिँ उहाँहरू त्यसरी जानुभयो। तर तपाईँको चाहिँ फिजिकल्ली हामीले हेर्नुहुन्छ भने गाउँ गाउँमा तपाईँको हस्पिटल बनाए, गाउँ गाउँमा सिंहदरबार बनाए, गाउँ गाउँमा बाटो पुगेको छ। नेपालको चाहिँ भूपरिवेश हामीलाई थाहा छ, हिमाल पहाड तराई विभिन्न छ, तराई जस्तो सजिलो अन्य ठाउँमा छैन नि। तर अहिले हेर्नुहुन्छ भने हरेक जिल्लाको सदरमुकाममा चाहिँ पिच बाटो, पक्की बाटो पुगेको छ। हरेक जनताले चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ उत्पादनहरूलाई चाहिँ सदरमुकामसम्म ल्याएर केन्द्र राजधानीसम्म ल्याउने एउटा वातावरण बनाएको छ। त्यसो हुँदाखेरि तुलना चाहिँ तपाईँको चाहिँ कुनसँग गर्ने भन्ने कुरा हुन्छ। हामीले विगतको नेपाललाई हालको नेपालसँग तुलना गर्ने हो भने चाहिँ धेरै नै परिवर्तन छ। तर हामी अन्य देशको चाहिँ परिवेशसँग तुलना गर्ने हो भने पक्कै पनि हाम्रा केही कमी कमजोरी भयो होला, हामीले भनेको जस्तो सोचेको जस्तो विकास चाहिँ गर्नु सकेन होला।
यसो भदौ 23 र 24 को आन्दोलनलाई तपाईँले कसरी हेर्नुभएको छ, त यो यसमा तपाईँको बुझाइ के छ?
होइन, यो चाहिँ खास भन्नुहुन्छ भने जसरी इन्डियामा अहिले हालसालै इन्डियामा जन्तर मन्तर, दिल्लीको जन्तर मन्तर जुन किसिमको प्रदर्शन भयो, त्यहाँ प्रदर्शनमा पनि विभिन्न तत्त्वहरूले खेल्नु खोजेको थियो। तर भारत सरकार चाहिँ नेपालबाट शिक्षा लिइसकेको थियो, किन नेपालमा चाहिँ यत्रो ठुलो घटना भइसकेपछि भारत सरकारले नजिकबाट निहालिरहेको थियो। उहाँले जुन किसिमको शिक्षा लियो त्यसलाई सही व्यवस्थापन गर्न सक्यो। हाम्रो हकमा चाहिँ के भयो भने त्यति बेला नेकपा एमालेको तपाईँको चाहिँ विधान महाधिवेशन चलिरहेको थियो। हाम्रा सरकारहरू तपाईँको चाहिँ त्यो जेनजीको आन्दोलन हो, त्यो शान्तिपूर्ण रहन्छ र उहाँहरूको माग चाहिँ सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ बन्द गर्नु भएन भन्ने पक्षमा थियो। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ केही दिन चाहिँ आन्दोलन गर्छ, त्यसपछि चाहिँ व्यवस्थित ढङ्गबाट मत्थर गरौँला भन्ने जुन एउटा चाहिँ सामान्य रूपमा लिँदाखेरिको अवस्था हो। यसमा चाहिँ पक्कै पनि यसमा चाहिँ बाहिरी तत्त्वहरूले धेरै नै खेलेर नै चाहिँ यो अवस्थामा सिर्जना गरेको। अन्यथा तपाईँको त्यो 22-23 गतिको घटना चाहिँ त्यति तपाईँको चाहिँ जेनजीले नै गराएको चाहिँ होइन, त्यो तपाईँको त्यहाँभित्र विभिन्न तत्त्वले खेलेपछि।
त्यसपछि केपी ओलीलाई हत्यारा भन्यो, अहिले बालेन सरकारले पनि धेरै मान्छेलाई के भन्छ सुकुम्बासीहरू ज्यान गुमाउनु पर्छ, कसरी लिनुभएको छ? अहिले बालेन सरकारको गतिविधिलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
तपाईँको यसो हो, हत्यारा भन्ने विषय चाहिँ के हुन्छ भने सरकारको नेतृत्व लिँदाखेरि तत्कालीन प्रधानमन्त्री केपी ओलीले नैतिक जिम्मेवारी दिएर राजीनामा दिनुभयो 24 गते। उहाँले तपाईँको सम्भावित रूपमा आफूले सरकारको नेतृत्व गर्दाखेरि भएको परिवेश घटनालाई स्वीकार्नुभयो। तर अहिले तपाईँको चाहिँ तराईमा भएको चाहिँ सेम किसिमको गतिविधि एउटा आन्दोलन चर्क्यो जहाँ चाहिँ तपाईँको चाहिँ बालेन सरकारको नेतृत्व थियो। उहाँहरूले चाहिँ तपाईँको अहिले हामीले विभिन्न मिडियामा देख्छौँ कि यो गोली चल्ने विषय चाहिँ यो माथिल्लो प्रधानमन्त्री, गृहमन्त्री, इभन आइजिपीले पनि थाहा नहुँदो रहेछ, यसको चाहिँ फरक धार हुँदो रहेछ भने जुन हिसाबले हिजो उहाँले अल्गोरिजम फैलाएको थियो, आज चाहिँ तपाईँको चाहिँ उहाँले बुझ्नुभयो। त्यो हिसाबले चाहिँ उहाँहरूले पक्कै पनि राज्य कसरी चल्दो रहेछ, राज्यको संयन्त्रहरू कसरी मोमेन्टम हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो होला। जहाँसम्म बालेन सरकारको कुरा छ, जनताले चाहिँ एक हिसाबको चाहिँ विश्वास गरेकै छ। उहाँले तपाईँको चाहिँ जनताको विश्वासमा चाहिँ कुनै किसिमको कमी नहुने गरेर काम गरोस् भन्ने शुभकामना हो। तर अब उहाँले कतिको सक्छ सक्दैन यसको चाहिँ मूल्याङ्कन, यसको चाहिँ तपाईँको चाहिँ समीक्षा चाहिँ पक्कै पनि केही वर्षको एक वर्षपछि वा 1.5 वर्षपछि हामीले त्यसको रूपमा गर्नै पर्छ।
तपाईँ युवा नेता पनि हुन्छ नेकपा एमालेको होइन, अहिले युवाहरूले नै चुनेर पठाएको सरकार छ।
हजुर,
पछिल्लो समय 4-5 महिनाको अवधिलाई निहाल्दा चाहिँ यो सरकारले पक्कै देशलाई बदल्छ अथवा यो सरकारबाट चाहिँ जनताले खोजेको जस्तो अपेक्षा पुरा हुन्छ जस्तो लाग्छ यहाँ?
अब पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि माग हो, किनभने जनविश्वासलाई चाहिँ अब जोसुकै होस् जनप्रतिनिधि भइसकेपछि उहाँले चाहिँ जनविश्वासले आफूले बोलेका कुराहरूले, आफूले कमिटमेन्ट गरेको, इलेक्ट्रो म्यानुफ्याक्चरमा घोषणा गरेको कुराहरू भयो, त्यो सबै कुरा उहाँले पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। तर अहिलेसम्मको चाहिँ 100 दिन प्लस भयो आज भनौँ न, अब केही दिनहरू अझ प्लस भयो, अहिलेसम्मको छाँटकाँट हेर्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो विधि नयाँ परिवर्तन ल्याउन सक्छ भन्ने लाग्दैन। एउटा उदाहरण म तपाईँलाई के दिन्छु भने पहिला उहाँहरूले के भन्नुहुन्थ्यो भनेदेखि तपाईँको एउटा चाहिँ अनुभवी मन्त्रीले चाहिँ तपाईँको चाहिँ मन्त्रालय चलाउनु सक्नुहुन्न भन्थ्यो। तर एउटा चाहिँ उहाँहरू आफैले एउटा हास्यात्मक कुरा चाहिँ के गर्दै हुनुहुन्छ भने आफू मन्त्री भइसकेपछि अनुभव पनि चाहिँदो रहेछ भनेर त 29-30 जना त सल्लाहकार राखिरहनु भएको छ विज्ञ। हिजोको सरकारहरूले आफू मन्त्री भइराख्दाखेरि राजनीति सल्लाहकार र
हिजो त तपाईँको राख्दाखेरि आसेपासे नियुक्त गरेर भन्थ्यो, तर उहाँहरूले आफूले पनि राखिरहनु भएको छ।
होइन, यो यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने राजनीतिक पार्टीबाट आबद्ध भइसकेपछि पहिला राजनीतिक सल्लाहकार राजनीतिक पार्टीबाटै हुनुपर्छ, किनभने त्यो भनेको राजनीतिक विषय जानकार भएको, आफूसँग भूगोल बुझेको र जनताको भाव बुझेर जनतासँग कनेक्ट गर्न सक्ने मान्छे हुनुपर्छ।
भूगोल बुझेको,
अरू जहाँसम्म रह्यो विज्ञको सल्लाहकार हो, अब मन्त्रीले चाहिँ आफ्नो चाहिँ तपाईँको सुविधा पाउँछ नि त, आफूसँग निकट भएका विज्ञहरूलाई केही सल्लाह सुझाव र उहाँहरूको चाहिँ एउटा चाहिँ विज्ञतालाई चाहिँ उपयोग गरौँ भन्ने हिसाबले त पाउँछ नि। पहिला त्यसरी चाहिँ राखिन्थ्यो। अहिले चाहिँ तपाईँको अहिले मन्त्रीहरू युवा हुँदाखेरि अनुभव, राजनीतिक अनुभव कमीको कारणले गर्दाखेरि अहिले समाजसँग जोडिनु नसक्दाखेरि उहाँहरू चाहिँ अन्यलता सिर्जना भएको छ, जसको कारणले उहाँले सबै विषयगत रूपमा चाहिँ विज्ञ राख्नुपर्ने अवस्था भएको छ। जसको कारण अहिले हेर्नुहुन्छ भने 29 जना, 30 जना, 31 जना विज्ञ राखेर चाहिँ मन्त्रालय चलाउनु।
यसले देशलाई कहाँ पुऱ्याउँछ ज्योतिजी?
यसले देशलाई कहाँ पुऱ्याउँछ भन्यो भने यो सम्भवतः मैले आजभन्दा 1-2 दिन अगाडि मात्रै एउटा इन्टरभ्यू हेरेको थियो, त्यसमा हजुरको चाहिँ सायद एउटा डाक्टर साहबले नै भन्नुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने राजनीति चलाउने भने चाहिँ राजनीतिज्ञले चलाउने हो, राज्य चलाउने भनेको जो चाहिँ जनताबाट चाहिँ खारेर आएको हुन्छ, जसले चाहिँ तल्लो तहदेखि नै निखारेर तपाईँको जनभावना बुझेको हुन्छ, जनताको दुःख बुझेको हुन्छ, उहाँहरूले चलाउने हो, विज्ञले चलाउने होइन। विज्ञले त तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा मूर्त रूप दिने हो, विज्ञले त आफ्नो सुझाव दिने हो। अनि एउटा पोलिटिकल म्यानले चाहिँ मन्त्रालय चलाउँदाखेरि के हुन्छ, विभिन्न विज्ञहरूको चाहिँ एनालाइसलाई चाहिँ तपाईँको सल्लाह सुझावलाई चाहिँ एउटा चाहिँ कम्बाइन गराएर, एउटा कन्क्लुड गराएर चाहिँ जनताको भावनासँग समेटेर एउटा चाहिँ नयाँ निचोड निकाल्ने हो। त्यो भएर अहिलेको सरकारले चाहिँ जहाँसम्म मेरो बुझाइ छ, उहाँहरू चाहिँ आजको दिनसम्म पब्लिक फेस होइन, उहाँहरूले पब्लिकको चाहिँ दुःख बुझ्नु भएको छैन, उहाँहरू पब्लिकसँग कनेक्टै हुनु सक्नु भएको छैन। त्यो भएर पनि अलिक समस्या छ।
कसले चलाइरहेको छ त यो सरकार अहिले?
यो अहिले हजुरको तपाईँको चाहिँ एउटा अल्गोरिजम बनाएर चाहिँ एउटा चाहिँ केही तत्त्वहरूले चाहिँ आफ्नो फाइदाको लागि चलाइरहेको।
भनेपछि विदेशी शक्तिहरूको यसमा इन्भल्भमेन्ट छ।
विदेशी शक्ति अब यसो हुन्छ, हामी जस्तो अविकसित राष्ट्रहरूमा पक्कै पनि चाहिँ हिजो पनि थियो र आज पनि छ, र हिजोको अवस्थाभन्दा आज अलिक बढी छ भन्ने कुरा हो। हामी जस्तो अविकसित राष्ट्रहरूमा विभिन्न शक्ति निकायहरू परिचालित हुन्छ, शक्ति निकायहरू चाहिँ सलबलाउँछ, उहाँहरूले चलाउनु खोज्छ नै, तर एउटा अनुभवी राजनीतिज्ञले चाहिँ त्यसलाई कसरी व्यवस्था गर्छ भन्ने कुरा हो। अनुभव रहित राजनीतिज्ञले चाहिँ त्यसलाई चाहिँ सही दिशा दिनु सक्दैन।
र पछिल्लो समय नेपालमा के भन्छ फ्री तिब्बतको नारा बोक्नेहरू, दलाई लामाको गतिविधि, उहाँको जन्मदिन मनाउने कामहरू पनि भइरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यो मैले चाहिँ यसमा अलिकति खुलेर बोल्नुपर्ने हुन्छ होइन। यसमा अलिकति हाम्रो नेपाली समाजले चाहिँ अलिकति बुझ्नु नसकेको अवस्था पनि छ। उहाँहरूले के बुझ्नुहुन्छ भने दलाई लामालाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ धर्मगुरुको हिसाबले नि कतिजनाहरूले मनाइरहेको देख्छु मैले। उहाँहरूलाई एउटा गुरुको हिसाबले, एउटा राजाको हिसाबले नभएर एउटा चाहिँ धार्मिक आस्थाको हिसाबले पनि मनाइरहेको हुन्छ। हिजो पनि केही ठाउँहरूमा मनाएको थियो, तर अहिले चाहिँ सरकारले नै कतै संरक्षण गर्यो कि भन्ने आशंका मात्रै हो। तर आम नागरिकले बुझ्दाखेरि चाहिँ एउटा कुरा के बुझिदिनुपर्छ भने एउटा धार्मिक गुरुको हिसाबले पनि बुझिदिनुपर्छ कहिलेकाहीँ।
तर तपाईँको चिनिया एम्बेसीले उसको नयाँ वर्ष मनाउँदा ठाउँ ठाउँ नदिने, त्यही दलाई लामाले माग्दा चाहिँ जन्मदिन मनाउनु त्यत्रो तामझाम गर्ने, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
त्यो चाहिँ एउटा सरकारको तपाईँको कूटनीतिक नीतिमा चाहिँ एकदमै कमजोरी हो।
फेल खाएकै हो, एक चीन नीतिमा सरकार पछि हटेको।
तपाईँलाई अब बाहिर आएको हिसाबमा छैन भन्छ, तर एउटा कुरा चाहिँ के हुन्छ भने सरकारको नेतृत्व गरेको पार्टीले वा व्यक्तिहरूले के बुझ्नुपर्छ भने यो विदेश नीति, कूटनीतिक कुराहरू चाहिँ पुरानै सरकार या जुनसुकै सरकार आए पनि राष्ट्रले लिने नीति चाहिँ एउटै हुँदाखेरि चाहिँ राष्ट्रलाई चाहिँ भोलिको दिनमा लङ टर्म बेनिफिटमा जान सक्छ। अहिले चाहिँ तपाईँ के छ भने सरकार परिवर्तनसहित आफ्नो चाहिँ अन्तर्राष्ट्रिय नीतिहरू चाहिँ परिवर्तन गर्ने चलन छ। यसले चाहिँ राज्यलाई चाहिँ जहिले पनि अस्थिरतातिर लान्छ। यो विषय
त्यसो पछिल्लो समय तपाईँले गृहमन्त्रीका गतिविधिहरू देख्नु कस्तो लाग्छ? गृहमन्त्रीको गतिविधिले यो देशलाई एउटा सही निकास दिन सक्छ? उहाँका स्टन्टहरू, उहाँका पछिल्लो समयका अभिव्यक्तिहरू, क्रियाकलापहरू,
यस्तो छ। गृहमन्त्रीज्यूको चाहिँ क्रियाकलाप चाहिँ अलिकति सिडिओले गर्नुपर्ने कामहरू, जस्तै कहिलेकाहीँ जिल्लागत रूपमा विवाद हुन्छ, एउटा गाउँपालिका स्तरमा विवाद हुन्छ, त्यो चाहिँ तपाईँको त्यहाँ सम्बन्धित निकाय हुन्छ, त्यहाँ एउटा प्रभाग हुन्छ या जनप्रतिनिधिको हकमा वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ, त्यसपछि गाउँपालिका हुन्छ, त्यसपछि जिल्ला हुन्छ, जिल्ला समन्वयन हुन्छ।
वडा अध्यक्ष, वडा सदस्य,
त्यसरी चाहिँ जुन सरकारले एउटा चाहिँ निकायहरू बनाएको छ त्यो नबुझेर उहाँले चाहिँ आफै खटेर चाहिँ जनतामा चाहिँ म केही गर्नु लालायित छु भन्ने मेसेज दिनु खोजे जस्तो लाग्छ। उहाँले जहाँसम्म लाग्छ जुन चाहिँ अस्तिको घटनासँग तुलना गर्नु खोज्नु भयो होला, त्यो घटनामा चाहिँ त्यहाँका सिडिओ साहबहरूले र त्यहाँका चाहिँ सम्बन्धित एसपी, जिल्ला एसपीहरूले समन्वयन गरेर हुने कुरा हो। तर उहाँले चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा आफै तपाईँको दुई चारजना मिडिया बोकेर गएर भिडियो खिच्ने, फोटो खिच्ने गरेर चाहिँ जुन किसिमको गतिविधि गर्नुभएको छ त्यो
जो अहिलेका गृहमन्त्रीलाई एउटा प्रखर स्टन्टबाजको रूपमा लिन सक्छौँ हामी,
केही गर्छु भन्ने चाहिँ हुटुटी पनि छन्, तर व्यवस्था र यो तपाईँको चाहिँ सरकारी नीति पद्धति नबुझेको अवस्थामा चाहिँ उहाँले चाहिँ केही गर्नु सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हुटुटी छ।
अलिक रिजल्ट
त्यसो पछिल्लो समय बालेन सरकारले ल्याएको के भन्छ बजेट, स्वर्णिम वाग्ले जसलाई विज्ञको रूपमा पनि भनिन्छ, तपाईँले उहाँको बजेटलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
यस्तो छ। स्वर्णिमजी चाहिँ एउटा डाक्टर साहब पनि हुनुहुन्छ, आर्थिक विज्ञ पनि हो, उहाँको विज्ञतालाई मेरो कुनै प्रश्न चिन्ह छैन। उहाँले गरेको बजेटको सेन्समा मैले हजुरलाई के भन्नुहुन्छ, उहाँले जुन तिनवटा बेसमा चाहिँ एउटा चाहिँ तपाईँको विद्युत महसुलमा चाहिँ 5% भ्याट लगाउने कुरा गर्नुभयो, त्यसपछि आएर स्वास्थ्य र शिक्षामा यस्तो छ। हजुरको अहिलेसम्मको एनालाइसिस गर्ने हो भने, एनालाइटिक गर्ने हो भने हजुरको 9 खर्ब 50 अर्ब हाम्रो कुल राजस्व चाहिँ हाम्रो सङ्कलन हुन्छ। उहाँले के गर्नु खोज्नुभयो भनेदेखि यो तिनवटा निकाय भने चाहिँ नेपालको सबैभन्दा हाई ट्रान्जेक्सनल तपाईँको चाहिँ एउटा चाहिँ यो एरिया भयो।
एरिया हो।
त्यसपछि त्यसमा चाहिँ यदि हामीले महसुल लिनु पायो भने हाम्रो 17 खर्बको चाहिँ रेन्जमा हामी चाहिँ बजेटलाई लानु सक्छौँ। अनि त्यसपछि उहाँले जुन 21 खर्ब बजेट बनाउनु भएको छ, 27 खर्ब हो, बाँकी रकम चाहिँ अनुदान र तपाईँको चाहिँ ऋणबाट चाहिँ भार गराएर चाहिँ बजेटको आकार ठुलो बनाउँछु भन्ने सोच्नुभयो। तर उहाँले एउटा कुरा के बुझ्नु भएन भनेदेखि जनतासँग सरोकार, प्रत्यक्ष सरोकार, शिक्षा, तपाईँको विद्युत, तपाईँको चाहिँ स्वास्थ्य भन्ने कुरा त जनतासँग सरोकार भएको विषय हो नि त।
स्वास्थ्य,
यो हाम्रो चाहिँ अविकसित राष्ट्रहरूमा सोसलिजमको कुरा चाहिँ यसरी आउँछ। अहिले जुनसुकै पार्टीले सोसलिजमको नारा किन ल्याउँछ भने जनतालाई चाहिँ कसरी बेनिफिसरी दिन सकिन्छ भन्ने कुरा हो। तर उहाँले चाहिँ आफूले आफूलाई सोसलिस्ट बजेट होइन, यो चाहिँ उहाँले पुँजीपतिको चाहिँ बजेट हो भन्ने जुन भन्नुभयो त्यो साँच्चीकै उहाँले आफ्नो व्यवहारमा उतार्नु खोज्यो।
म त आफै कम्युनिस्ट विरोधी पनि हुनुहुन्छ,
तर पछिल्लो चरणमा जनताको जनविरोधको कारणले उहाँले चाहिँ आफ्नो स्टेपहरूबाट ब्याक हुनुपर्ने अवस्था आयो। त्यो भएर उहाँले चाहिँ जहाँसम्म लाग्छ 17 खर्बको बजेट चाहिँ आफ्नै आन्तरिक राजस्वबाटै सङ्कलन गरौँ भन्ने हिसाबले उहाँले चाहिँ यो सबभन्दा हाइएस्ट ट्रान्जेक्सन एरियामा चाहिँ उहाँले चाहिँ तपाईँको भ्याट लगाएर, ट्याक्स लगाएर तपाईँको चाहिँ महसुल उठाउनु खोज्नु भएको जस्तो मैले महसुस गरेको छु।
त्यो पुरा होला त? के लाग्छ तपाईँलाई यो सरकार 5 वर्ष टिक्ला जस्तो लाग्छ?
टिक्नुपर्छ र जनतालाई केही गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना हो। किनभने जनताले
तर तपाईँको अध्यक्ष नै भित्रभित्र सेटिङ गरेर यो सरकार कति सक्छ चाँडो ढाल्नुपर्छ भनेर माओवादीसँग मिल्ने, काङ्ग्रेससँग मिल्ने कुरा गरिरहनु भएको छ।
होइन, यस्तो हुन्छ, विपक्षीको धर्म भनेकै तपाईँको सत्ता पक्षलाई चाहिँ कमजोरी बनाउने र सत्ता पक्षका चाहिँ कमी कमजोरीलाई चाहिँ जनतामाझ पुर्याउने हो नि त। त्यसो हुँदाखेरि त विपक्षीले के गर्यो भन्नुभन्दा नि सत्ता पक्षले के गर्यो भन्ने महत्त्व हुन्छ। सत्ता पक्षले कमजोरी देखाउनु भएन नि।
भनेपछि तपाईँहरू 5 वर्ष टिकोस् भन्ने मनसाय बनाउनुहुन्छ।
5 वर्ष टिकेर चाहिँ भोलि जनताले चाहिँ यसको चाहिँ रियल एनालाइज गराएर चाहिँ यदि राम्रो गरेन भन्यो भने त विपक्षलाई त सिटिङ गभर्मेन्ट भन्छ नि। विपक्ष हामी जस्तो विपक्षमा बसेका हामीले नजिकबाट हेरिरहेकोहरू हाम्रा पनि त्यो कुरा सुन्ने वातावरण त बन्नु पऱ्यो नि त जनतासम्म। तपाईँको त्यही भएर मलाई जहाँसम्म लाग्छ टिकोस् भन्ने कामना हो। तर
तर रवि लामिछाने लगायतका तत्त्वहरू त अब यो सरकार ढाल्नुपर्छ भने शक्ति आफूमा केन्द्रीकृत गरेर विधान संशोधन पनि गरिसक्नुभयो।
त्यो त उहाँहरूको आन्तरिक विषय हो। अब हामी नेकपा एमालेबाट राजनीति गर्छौँ, उहाँहरूभित्रै
के लाग्छ तपाईँलाई रवि लामिछाने प्रधानमन्त्री भएर राजसभा फुटोस् भन्ने जस्तो लाग्छ कि लाग्दैन?
म चाहिँ फुटोस् भन्ने पक्षमा चाहिँ छैन। तर मेरो एउटा कुरा चाहिँ बालेनजीले चाहिँ राजनीतिक परिवेश बुझ्नुपर्छ।
कथाले माग्यो भने
यदि बुझेन भने बुझेको मान्छेले आउनुपर्छ भन्ने कुरा चाहिँ हो। यदि नबुझेर आफ्नै कमी कमजोरीले सरकार ढल्छ भनेदेखि त त्यो हाम्रो कुरा रहेन नि।
भनेपछि तपाईँको मूल्याङ्कनमा राजसभामा अलिकति राजनीति बुझेको मान्छे, चेत भएको मान्छे रवि लामिछाने हो?
सबै परिवेश बुझेको, राजनीतिक परिवेश, अन्तर्राष्ट्रिय परिवेश र हाम्रो चाहिँ भौगोलिक चाहिँ तपाईँको चाहिँ बनावटहरू, यहाँका भौगोलिक ठाउँमा विभिन्न तहहरूमा हिमालमा बसेका आदिवासीदेखि लिएर तराईमा पहाडमा बसेका सबै जाति धर्म संस्कृति बुझेका मान्छेहरू चाहिँ को चाहिँ भावना बुझ्न सक्ने मान्छे हुनुपर्छ भन्ने कुरा हो।
त्यो रवि लामिछाने हो
रविजी एउटा चाहिँ पछिल्लो समय निखारिँदै आएको व्यक्ति हो।
भनेपछि तपाईँहरूको पनि चाहना बालेन हटोस्, रवि लामिछानेले नेतृत्व गरोस् र ताकि अर्को चुनावमा राजसभालाई क्र्याप झ्याप पारेर पुरानै दलहरूलाई फेरि शक्तिमा ल्याउन सकोस् भन्ने तपाईँको योजना हो।
होइन, हामी त्यो पक्षमा छैनौँ। हामी के छ भने उहाँले राम्रो गरोस्, उहाँहरूका नराम्रो कुरा चाहिँ हामी केलाउँदै जाने हो र हामी जनतामा चाहिँ नराम्रा कुराहरू उहाँले गर्न नसकेका कुरा र भोलिको दिनमा हामीले डेलिभरी गर्न सक्ने कुराहरू लगेर जाने हो। हामी चाहिँ कसैलाई चाहिँ नेगेटिभ गराएर आजको भोलि सत्ता च्युत बनाउने भन्ने विषय भन्दा पनि उहाँहरूले गर्नु सकेको कुरा उहाँहरूले क्यास गर्नुहुन्छ।
पछिल्लो समय त के आरोप लागिरहेको छ भने त्यो राजधानी लिने ठाउँमा, त्यसपछि तपाईँको लाइसेन्स लिने ठाउँमा नेकपा एमाले आफ्नो कार्यकर्ताहरू सारा पठाएर हुज्जत गरेर पुरै लाइन भिड देखायो भन्ने आरोप पनि राजसभाका नेताहरूले लगाएर हुन्छ। त्यसपछि कतिको सत्य छ? तपाईँले पनि आफ्नो कार्यकर्ता पठाउनु भयो?
त्यो त यस्तो हुन्छ, तपाईँको सबैले आफूलाई डिफेन्स गर्दाखेरि अरूलाई हिलो छाप्ने कुरा हुन्छ। जस्तै आत्मा त्यसमा कुनै सत्यता छैन।
त्यसमा सत्यता छ कि छैन? नेकपा एमाले त्यहाँ आफ्नो कार्यकर्ता पठाएको छ कि छैन?
त्यसमा खालि एउटा कुरा के भने नि, हाम्रो गृहमन्त्रीज्यूले संसदमा चाहिँ जुन चाहिँ आत्मदाहको विषयमा चाहिँ महानगरकोलाई जसरी चाहिँ लालछाना लाउनु भयो, आज जिल्लाको चाहिँ त्यहाँ एसपी, जिल्ला एसपीलाई, त्यसपछि त्यहाँको चाहिँ प्रदेशका डिआइजीहरूलाई, विभिन्न चाहिँ तपाईँको चाहिँ तत्त्वहरूलाई चाहिँ आरोप लगाएर आफू पन्छिने मात्रै माध्यम हो। मूलतः त सरकारकै जिम्मा हो, सरकारले गर्नुपर्छ यो विषयमा।
भनेपछि नेकपा एमाले आफ्नो कार्यकर्ता त्यहाँ पठाएको होइन,
नेकपा एमाले यस्तो कुरामा अल्झिएर बस्ने पार्टी होइन। उसले आफ्नो गतिविधि गर्छ र जनतासँग विचार सिद्धान्त आफ्नो काम लिएर जान्छ। नेकपा एमालेसँग जनतासँग जाने धेरै विषयहरू छ। सरकार हुनुपर्छ। कम्युनिस्टले चाहिँ जुन किसिमको एउटा तल्लो तहको चाहिँ एउटा चाहिँ गरिब तपाईँको निमुखाहरूको विषयहरू उत्थान गर्छ नि, त्यो अरूले गर्न सक्दैन भन्ने कुरा हो। र नेपाल चाहिँ एउटा सोसलिस्ट कन्ट्री भएको नाताले सोसलिस्ट पार्टीले नै देशको नेतृत्व गर्नुपर्छ भन्ने विषय छ।
त्यसको नेतृत्वकर्ता केपी ओली।
त्यसको नेतृत्वकर्ता अब जो पनि हुनसक्छ, किनभने अब चुनाव त अझ 4 वर्ष होइन, केपी ओलीले त छोड्ने कुरा भएन नि, अब पार्टीको अध्यक्ष नै उहाँ हुनुहुन्छ।
भनेपछि तपाईँहरूले पनि केपी ओली छोड्नुभयो अब?
तपाईँले भन्नुहुन्छ नि अस्ति भर्खर राष्ट्रिय महाधिवेशनबाट चाहिँ अध्यक्ष होइन।
तपाईँ पनि शङ्कर पोखरेलतिर लाग्नुभयो केपी ओली छोडेर?
म चाहिँ के छु भने मेरो चाहिँ बुझाइ एउटा कुरा क्लियर के छ भने राष्ट्रिय महाधिवेशन गर्ने अनि महाधिवेशनबाट आएको नेतृत्वलाई चाहिँ होइन भन्ने पक्षमा चाहिँ होइन। हिजो चाहिँ केपी ओली गलत छ भनेदेखि त हिजो हामीले त आन्दोलन चाहिँ त जेनजी आन्दोलनपछि गरेको राष्ट्रिय महाधिवेशन हो नि त, त्यति बेला नै हामीले किन फ्याल्न सकेनौँ सर? त्यति बेला हामीले सहर्ष स्वीकारेर होइन, काँधमा त बोक्नु 100% बोक्छौँ नि, किनभने राष्ट्रिय महाधिवेशनबाट दिएको अध्यक्षलाई नबोक्ने कुरा हुन्छ कि पार्टीको विचार मान्दिनँ भन्नु पर्यो।
भनेपछि केपी ओलीलाई काँधमा बोकेर हिँड्नुहुन्छ? भनेपछि नेकपा एमाले र केपी ओलीलाई काँधमा बोकेर अबको चुनावमा तपाईँहरू उभिनुहुन्छ?
मैले व्यक्ति भन्दा पनि मैले पार्टीलाई चाहिँ काँधमा बोक्छु।
अहिले त पार्टी व्यक्ति नै उहीँ हुनुहुन्छ नि त।
मैले पार्टीलाई चाहिँ सिद्धान्त पार्टी जब जनताको बहुदल जनवादलाई चाहिँ होइन, जनताको बहुदल जनवाद बोक्छु भन्ने पक्ष होइन, त्यो पक्षमा म छैन।
तपाईँ किन लरबराइरहनु भएको छ? केपी ओलीको नाम लिने बित्तिकै शङ्कर पोखरेल, विष्णु पौडेलहरूले ठोक्छन् भनेर हो?
यो वैचारिक पार्टी हो, यसमा चाहिँ विभिन्न विचारहरू विभिन्न तहका कुराहरू आउँछन्।
तपाईँ हिक्मत कार्कीकै लाइनमा जानुभयो क्या?
होइन, त्यतातिर चाहिँ छैन। म उहाँहरू जतिको चाहिँ ठुलो नेता होइन, म चाहिँ एउटा चाहिँ ग्राउन्ड लेभलको नेता। म अहिले बिस्तारै चाहिँ आफ्नो राजनीति वैचारिक अध्ययन गर्दै आइरहेको।
भनेपछि अब ज्योति लामाले केपी ओलीलाई बोकेर अबको स्थानीय चुनाव र प्रदेशको चुनावमा पनि केपी ओलीकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ।
अब त्यति बेलाको अवस्थामा पार्टीको नेतृत्व उहाँ भयो भने हामीले त्यसको विकल्प छैन, उहाँलाई नै बोक्नुपर्छ र हामीले उहाँभन्दा पनि हामीले चाहिँ पार्टीको विचार बोकेर जाने हो। त्यति बेला हामीले जनताको बहुदलले जनवाद, समाजवाद उन्मुख राज्यको चाहिँ एमाले देखेको छ।
तर जब जब त मुद्दा म बोक्छु भनेर विद्या भण्डारी आइरहनु भएको छ नि त फेरि।
अब पार्टीको नेतृत्वले बोक्ने हो नि त, बाहिरबाट त सबैले बोक्छ नि।
के अब त फेरि विद्या भण्डारी अध्यक्ष बनाउन लाग्नु भयो तपाईँहरू?
यस्तो छ, अब यो राष्ट्रिय मैले अघि पनि भनिसकेँ तपाईँलाई, राष्ट्रिय महाधिवेशनबाटै नेतृत्व छानिसकेपछि अब त्यो विषयमा छलफल गर्नु, स्वयं केपी कमरेडले नै चाहिँ छोड्नु हो भने एउटा कुरा हो, होइन भने राष्ट्रिय महाधिवेशनबाट चाहिँ निर्वाचित भएको मान्छेलाई, किनभने त्यति अहिले त सर्वसम्मति होइन नि त। हामीले यदि सर्वसम्मति भइदियो भएदेखि यो पेल्यो, यो जबरजस्ती गर्यो भन्ने बाटो हुन्थ्यो। तर अहिले यो चाहिँ महाधिवेशनमा निर्वाचनबाट निर्वाचित भएको अध्यक्षलाई चाहिँ फेरि तपाईँको छोड्नुपर्छ, अहिलेको के 2-4 महिनामा त्यसो गर्नुपर्छ भन्ने चाहिँ यो एउटा गलत धार चाहिँ एउटा नजिर चाहिँ एउटा चाहिँ सिर्जना हुनु खोजिरहेको छ यो कारण।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले सोध्न बिर्सेर यहाँले भन्नुपर्ने के कुरा छन् भने
अब खासै त्यस्तो चाहिँ ठुलो विषय चाहिँ छैन, तैपनि एउटा कुरा चाहिँ के हो भने मूलतः जनताले चाहिँ एउटा चाहिँ 2072 सालको भुइँचालो पछिको चाहिँ नेकपा एमाले नेतृत्व गरेको सरकार, त्यति बेला नेकपा एमाले लिएको राष्ट्रियताको अडान र 2074 पछि नेकपा एमाले लिएको समृद्ध नेपाल सुखी नेपालीको अभियान, त्यो अन्तर्गत तपाईँको मध्य पहाडी राजमार्ग, तपाईँको चाहिँ विभिन्न सदरमुकामहरूमा विभिन्न जिल्लाको विभिन्न पालिकाहरूमा बनेको हस्पिटलहरूदेखि लिएर स्कुलहरू, तपाईँको चाहिँ स्टेडियमहरू चाहिँ अन्तर्राष्ट्रिय जगतको स्टेडियमहरू भयो, सुरुङ मार्गहरू हेर्नुहोस्, तपाईँ हाइवेहरू हेर्नुहोस्, तपाईँको इभन आज तपाईँ पोखरा जानुहुन्छ भने पोखरा जाने बाटोको चाहिँ फराकिलो चौडाइ हेर्नुहोस्, तपाईँको बुटोल जाने बाटो हेर्नुहोस्।
स्टेडियम, सुरुङ मार्ग।
त्यसो हुँदाखेरि विकास निर्माणको फड्को चाहिँ कहिले भयो भन्ने चाहिँ जनताले चाहिँ सही मूल्याङ्कन गरिदियोस् भन्ने चाहिँ मेरो जनता समक्ष अनुरोध छ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय संवादको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनजाति नेता जो नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले जनजाति महासङ्घका गतिविधि र राष्ट्रिय राजनीतिमा उहाँले राष्ट्रिय राजनीतिलाई कसरी निहालिरहनु भएको छ त्यो विषयमा चर्चा परिचर्चा गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।